नमस्कार दर्शकवृन्द, टियु क्रिकेट मैदानको अर्को महत्त्वपूर्ण ताजा अपडेटमा यहाँहरूलाई स्वागत छ र अहिले बिहानी अपडेटको लागि म यहाँहरूमा आज उपस्थित भइसकेको छु। यतिखेर बिहानको समय छ र अब लगभग दिनले चाहिँ सङ्केत गरिसकेको छ, दिनको सुरुवात हुन लागिसकेको छ र यहाँ कामले निकै नै तीव्रता पाइरहेको अवस्था हो। यतिखेरको समयमा टियु क्रिकेट मैदानमा हिजोको दिनमा चाहिँ पाँचवटा जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ लाइट जडान जुन बालिएको थियो, 10वटा फ्लोर लाइट बालिएको थियो र त्यसको रोशनी मैले यहाँहरूलाई देखाइसकेको छु भने आज चाहिँ छैटौँ नम्बरको पोलमा चाहिँ विशेष काम हुँदैछ। त्यहाँ चाहिँ लाइट जडान गर्ने जुन बाँकी लाइट रहेका छन् ती जडान गर्ने काम हुँदैछ र त्यसको लागि अहिले यो जुन फ्लोर लाइट देखिरहनु भएको छ यो चाहिँ भर्खरै मात्र आएको फ्लोर लाइट हो र यसमा चाहिँ अब तार फिटिङदेखि लिएर यसका कनेक्सनहरू मिलाउने कामहरू यतिखेर बिहानीको समयमा सुरुवात भइसकेको छ। निकै नै महत्त्वपूर्ण अपडेट। एउटा कुरा म यहाँलाई के जानकारी गराउन चाहेँ दर्शकवृन्द भन्दाखेरि टियु क्रिकेट मैदानमा जुन एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि सिफ्ट वाइज काम गरेर चाहिँ सकेसम्म छवैवटा फ्लोर लाइटमा चाहिँ बल्ब जडान गरेर सक्ने र केही हदसम्म लाइट बाल्ने भन्ने जुन जानकारी हामीले पाएका छौँ त्यसको लागि चाहिँ अहिले काम भइसकेको छ। तर अलिकति कठिनाइ चाहिँ रहेको छ, किन भन्दाखेरि एनपिएलको खेल सुरु हुनको लागि 8-9 दिन मात्र बाँकी रहँदाखेरि यहाँ तीनवटा फ्लोर लाइटको पोलमा चाहिँ अझै पनि बत्ती जडान गर्नको लागि, फ्लोर लाइट जडान गर्नको लागि बाँकी नै रहेको छ। त्यसले गर्दाखेरि चाहिँ समय लाग्न सक्छ, तर असम्भव भन्ने कुरा केही पनि छैन। फेरि हिजो मात्र जुन पाँचौँ नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ बल्ब जडान गरिसकिएको थियो, त्यसबाट चाहिँ टियु क्रिकेट मैदानमा बत्ती बालेर चाहिँ एक प्रकारको टेस्टिङ गरिसकिएको छ। त्यसमा पनि जम्मा 10वटा फ्लोर लाइट बालिएको थियो। त्यसबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण बाउन्ड्री एरियादेखि लिएर प्याराफिटका भागदेखि लिएर त्यसको आसपासका जति पनि दृश्यहरू थियो त्यसमा चाहिँ केही हदसम्म नजर पुग्ने गरी चाहिँ लाइट बलेको थियो, उज्यालो निकै नै भएको थियो। यो अन्तिममा म यहाँहरूलाई हिजो बेलुकाको चाहिँ जुन लाइट बालिसकेपछिको अवस्थाको बारेमा पनि जानकारी गराउनेछु, त्यो भिजुअल पनि देखाउनेछु, यहाँले प्रतीक्षा गर्नुहोला। र यतिखेरको समयमा चाहिँ फ्लोर लाइटको काम निकै नै चुरमुराएको अवस्था हो टियु क्रिकेट मैदानमा। यो कनेक्सनका कामहरू यतिखेर भइरहेको छ। यहाँ यो जुन टेक्निसियन इन्डियाबाट आउनुभएका टेक्निसियन दाजुभाइहरूले चाहिँ यो फ्लोर लाइटको पोलमा चाहिँ तारका कनेक्सनहरू फिट गर्ने काम गरिरहनु भएको छ। यो सम्पूर्ण कनेक्सन फिट गरिसकेपछि मात्र जुन लिफ्टिङको सहाराले चाहिँ टियु क्रिकेट मैदानको फ्लोर लाइटको पोल जुन रहेको छ त्यसको माथि गइन्छ र हेड फ्रेममा पुगेर चाहिँ बत्ती जडान गरिनेछ। त्यसको लागि अहिले तीव्रताका साथ काम भइरहेको छ। निकै नै महत्त्वपूर्ण काम टियु क्रिकेट मैदानमा यतिखेर बिहानको समयमा। यो चिसो मौसममा बिहानैदेखि कामदारहरू किन खटिरहनु भएको छ, कामदार थपिएको छ पनि छ। अहिले यो जुन विभिन्न दबावहरू आइरहेको थियो, कामदार थप्न पर्यो, थोरै कामदारले काम हुन सकेन भनेर अहिलेको अवस्थामा चाहिँ टियु क्रिकेट मैदानमा कामदारको सङ्ख्या पनि बढाइएको छ र सोही अनुसार काम पनि भइरहेको छ। यो फ्लोर लाइटको काम मात्र नभइकन पिचलाई एउटा जुन खेल्नको लागि स्टेबल बनाउनेदेखि लिएर आसपासका वातावरणलाई सुन्दर बनाउनेदेखि लिएर आवश्यक संरचनाहरू, अन्य संरचनाहरू बनाउने, सरसफाई गर्ने कामहरू निरन्तर रूपमा अघि बढिरहेको छ तीव्रताका साथ टियु क्रिकेट मैदानमा। किन भन्दाखेरि यो एउटा अन्तर्राष्ट्रिय स्तरको पहिलो टियु क्रिकेट मैदान बन्दैछ, हाम्रो पहिलो स्टेडियम बन्दैछ जुन प्याराफिट, भव्य प्याराफिट सहितको 10,000 दर्शक क्षमताको प्याराफिट यसअघि नै बनिसकेको छ। त्यो मैदानमा एनपिएल सिजन 2 को खेल खेलाउनै राख्दाखेरि लाइट नहुँदाखेरि अलिकति फिक्का महसुस दर्शक श्रोताहरूले गरिरहनु भएको छ, क्रिकेट प्रेमीहरूले गरिरहनु भएको छ। त्यसलाई नै मध्यनजर गरेर यतिखेरको समयमा काम धमाधम भइरहेको छ। एनपिएल सिजन 2 को खेल सुरुवात हुँदाको चरणमा चाहिँ बत्ती नबले तापनि मध्यम स्तरमा जुन खेल हुँदै गर्छ त्यो समयमा चाहिँ हामी मध्य भागमा पुगिसकेपछि चाहिँ एक महिना चल्ने जुन खेलमा मध्य भागमा पुगिसकेपछि चाहिँ जहाँसम्म लाग्छ हामी फ्लड लाइटमा खेल देख्न सक्नेछौँ, फ्लड लाइट बल्नेछ। किनभने यही रफ्तारमा काम भयो भने अबको 5-6 दिनभित्र चाहिँ फ्लड लाइट जडान गरेर कम्प्लिट हुनेछ। त्यसपछि टेस्टिङका कामहरू बाँकी रहनेछन् अनि वायरिङका कामहरू पनि एकैसाथ अघि बढिरहेको छ भने उता पावर हाउसबाट चाहिँ कनेक्सन फिट गरेर यता पोलसम्म ल्याउनु पर्ने हुन्छ। त्यो जुन अन्डरग्राउन्ड पाइपिङ भइसकेको छ त्यसको लागि पनि काम एकैसाथ सुरुवात भइसकेको छ। यसले गर्दाखेरि एक हदसम्म हामी आशावादी बन्न सक्छौँ कि एनपिएल खेल चलिरहँदाखेरि चाहिँ फ्लड लाइट बल्नेछ टियु क्रिकेट मैदानमा 6वटै। सुरुवाती चरणमा बल्न नसके तापनि खेल मध्यम स्तरमा 5-7 दिन खेल भइसकेपछि त्यति बेला बल्ने सम्भावना रहन्छ। यही पोलमा हो आज चाहिँ फ्लड लाइट जडान हुँदैछ। छैटौँ नम्बरको पोल, जुन पाँचौँ नम्बरको मैले यहाँलाई देखाइसकेँ, चौथो नम्बरको फ्लड लाइटमा पोल जुन पोलमा चाहिँ बल्ब जडान गरेर नै ठडाइएको थियो भने छैटौँ र जुन पाँचौँ र छैटौँ नम्बरमा चाहिँ पोल उठाइसकेपछि जुन बल्ब जडान गरिएको थियो उतापट्टि 1, 2 र 3 नम्बरको फ्लोर लाइटमा चाहिँ बल्ब जडान गर्न बाँकी नै रहेको छ। त्यसको काम पनि अब सुरुवात हुनेछ। यतिखेर तीव्रताले चाहिँ एउटा आशा चाहिँ पक्कै दिएको छ। र यहाँले सुझाव पनि दिनुभएको थियो, यो जुन सबै फ्लोर लाइटमा पुरा फ्लोर लाइट जडान गर्नुभन्दा पनि आधा आधी जडान गरेर सबै फ्लोर लाइटमा चाहिँ आधा फ्लोर लाइट जडान गरेर त्यसलाई चाहिँ फिनिसिङ गरेर एनपिएल सिजन 2 मा देखाउन पाए कस्तो हुन्थ्यो भनेर पनि यहाँले प्रश्न गर्नुभएको छ। त्यो कस्तो हुन्छ भन्दाखेरि फ्लोर लाइटको स्ट्रक्चर चाहिँ त्यो एउटा प्ले ग्राउन्डलाई चाहिँ कहाँसम्म कभरेज गर्ने भन्ने हुन्छ। त्यो आधी मात्रै लाइटले चाहिँ त्यो जुन मार्किङ गरिएको एरियालाई कभर गर्न नगर्न सक्छ र त्यो जुन बल सानो हुन्छ नि क्रिकेटको बल, त त्यो बल चाहिँ टटकारो नदेखिन सक्छ। त्यसले गर्दाखेरि आधा आधी मात्रै बत्ती जडान गरेर बाल्दाखेरि त्यो सम्भव नहुने म चाहिँ देख्छु र टेक्निसियनहरूको भनाइ नै त्यही रहेको छ। सकेसम्म पुरा लाइट जडान गरेर बाल्ने, नभएदेखि त्यो अस्कटको लाइट बालेर खेललाई चाहिँ अलिकति अप्ठ्यारो बनाउनु हुँदैन। र यतिखेर मैले जुन दृश्य यहाँलाई देखाइरहेको छु यो दृश्य चाहिँ बिहानी समयमा चाहिँ जुन रातिको समयमा शीतले बिगार्छ भनेर चाहिँ पिचलाई बिगार्छ भनेर जुन तरिकाले चाहिँ पालले कभर गरेको थियो त्यो पाललाई चाहिँ यतिखेर हटाउने काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। बिहानीको समयमा शीत देख्न सक्नुहुन्छ, धपक्क शीत देखिरहेको छ यो पालमा, यो पिचमा पनि शीत देखिरहेको छ भने पाल हटाइसकेपछि चाहिँ यो जुन पिच, जुन मेन पिच रहेको छ क्रिकेट खेल्ने, त्यसमा चाहिँ त्यस्तो शीतले केही असर गरेको छैन, किनभने त्यो पिच रेडी अवस्थामा रहेको छ। अब खेल नजिकै गर्दा फेरि रेडी हुनै पनि पर्छ, एकदमै तीव्र रूपमा हुनुपर्छ, त्यो अनुसार काम पनि भइरहेको छ। र यहाँले गुनासो के गरिरहनु भएको छ भने जुन प्याराफिटमा भिआइपी जोन भनेर बनाइएको छ त्यो भिआइपी जोन चाहिँ नभइदिएको हुन्थ्यो भनेर चाहिँ यहाँले बारम्बार प्रश्न गरिरहनु भएको छ। त्यो हामीले सम्बन्धित निकायमा कुरा राखेका पनि छौँ। त्यो जुन प्याराफिट बनिसकेको छ त्यो प्याराफिटमा चाहिँ भिआइपी जोन बनाइँदा फेरि चाहिँ त्यसले केही सिटहरूलाई चाहिँ असर गर्छ भनेर हामीले त्यो कुरा जानकारी गराइसकेका छौँ। यतातर्फ सायद त्यो सम्बोधन नहुने सम्भावना रहन्छ, त्यहाँ अब बन्ने काम सुरुवात भइसकेको छ। र मैले यहाँलाई यति यसअघि नै भनिसकेको छु, भिआइपी जुन सिस्टम रहेको छ भिआइपीलाई पनि के सर्वसाधारण सरह चाहिँ देखाउन, खेल देखाउन नमिल्ने हो र मिल्न पर्ने हो नि, केही हदसम्म फेसिलिटी दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्याराफिट भइरहेको प्याराफिटलाई नै बिगारेर चाहिँ भिआइपी जोन बनाउँदाखेरि अलिकति अल्टर चाहिँ देखिन्छ, अलिकति नराम्रो हुन्छ र त्यसमा केही चेयरहरूलाई, केही कुर्सीहरूलाई अवरोध पनि गर्छ। यो कुराहरू चाहिँ विशेष ख्याल गर्नुपर्ने हो। ठिकै छ, खैर केही छैन। टियु क्रिकेट मैदानमा जुन तरिकाले प्याराफिट बनेको छ त्यो सराहनीय छ। र दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ टियु क्रिकेट मैदानमा 25 देखि 35,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बन्नेछ। त्यो पनि एनपिएल सिजन 2 को खेल समाप्त हुने बित्तिकै सुरुवात हुनेछ, किन भन्दाखेरि यस अगाडि नै सरकारबाट चाहिँ त्यो स्वीकृत भइसकेको अवस्था हो भने त्यहाँ अब ठेक्का आह्वानदेखि लिएर टेन्डर आह्वानदेखि लिएर त्यसपछि त्यो काम सुरुवात हुने हो। हेर्न सक्नुहुनेछ कामदारहरू कसरी खटिनु भएको छ बिहानैदेखि। यो जुन भिआइपी लन्चदेखि लिएर यो जुन डिजिटल स्कोरबोर्ड अनि यतापट्टि जुन लाइभ स्ट्रिमिङको लागि क्यामेरा एङ्गलदेखि लिएर हरेक पक्षलाई चाहिँ अहिले तीव्रताका साथ काम गराइएको छ। यो पालहरू जति पनि देख्नु भएको छ नि, यो सम्पूर्ण पालहरू चाहिँ यो फिल्डलाई चाहिँ कभर गर्नको लागि ल्याइएको हो। किन भन्दाखेरि शीतले यति राम्रो सुन्दर देखिएको छ, बनाइएको छ दिउँसोमा पिच भने त्यसपछि यो रात्रिकालीन समयमा चाहिँ शीतले गर्दाखेरि बिगार्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण पिचको भागलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ। साथमा मैले यतिखेर देखाइरहेको चाहिँ यो जुन बाउन्ड्री एरियामा बाहिर प्याराफिटको बाहिरी भागमा जुन तारजालीका कामहरू भएका छन् त्यो काम लगभग लगभग अहिले यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो एरियासम्म पुगिसकेको छ र त्यो तारजाली मात्र नभइकन तारजालीको माथिबाट चाहिँ काँडे तार पनि लगाइएको दृश्य पनि मैले यहाँलाई देखाइरहेको छु। सुरक्षात्मक एउटा मापदण्ड भनौँ न, एउटा पुरा गर्नको लागि त्यहाँ चाहिँ केही खेलहरू अवरोध नहोस् भन्नको लागि चाहिँ यहाँ काँडे तारको व्यवस्था पनि, तारजालीमाथि काँडे तारको व्यवस्था पनि गरिएको छ भने टोयलेटहरूको लागि पनि त्यही अनुसारको काम भइसकेको छ। टोयलेटको संरचनादेखि लिएर जुन सेफ्टी ट्याङ्की बनाउने काम सुरुवात भइसकेको छ भने यो जुन फाउन्डेसन डिबी प्यानल फाउन्डेसनमा चाहिँ प्यानलहरू राखेर त्यसलाई कनेक्सन फिट गर्ने काम, जुन लाइटका कनेक्सन फिट गर्ने काम, वरिपरि चाहिँ त्यसलाई चाहिँ त्यो इँटाका वालहरू लगाएर चाहिँ त्यसलाई चाहिँ कभरेज गर्ने कामहरू पनि सुरुवात भइसकेको छ। निकै नै स्मुथ रूपमा, निकै नै तीव्र रूपमा त्यो क्रिकेट मैदानमा यतिखेरको समयमा काम भएको छ। किन भन्दाखेरि यो दबावपूर्ण पनि रहेको छ। बारम्बार चाहिँ भिआइपीहरू जुन सरकारी तौरबाट भयो, यतापट्टि सहरी विकास मन्त्रालयदेखि लिएर परिषददेखि लिएर यतापट्टि सरकारको मन्त्रीहरू समेत यहाँ भिजिट गरिरहनु भएको छ, निरन्तर यहाँहरूले चाहिँ निरीक्षण गरिरहनु भएको छ, त्यही अनुसार निर्देश दिनुभएको छ र त्यसलाई नै फलोअप गर्दै यहाँहरू चाहिँ काममा जुट्नु भएको छ। यो दृश्य मैले जुन देखाइरहेको छु यो चाहिँ रात्रिकालीन दृश्य। हिजो बेलुका जुन तरिकाले चाहिँ 10वटा फ्लड लाइटको बल्ब बलेको थियो त्यो क्रिकेट मैदानको 5औं नम्बरको फ्लड लाइटको पोलबाट, त्यो बत्ती यो तरिकाले बलेको थियो र यसले चाहिँ त्यो क्रिकेट ग्राउन्डको म्याक्सिमम कम्पाउन्डलाई चाहिँ दृश्य देखाएको थियो, उज्यालो देखाएको थियो। यस्तै बल्ब धेरै बल्ने हो भनेदेखि 70वटा एउटा फ्लोर लाइटको पोलबाट 70वटा बल्ब बल्ने हो भने पनि त्यो क्रिकेट मैदानमा उज्यालोको लागि चाहिँ काफी हुने रहेछ। नर्मल्ली खेलको लागि पुरा नभए तापनि नर्मल्ली एक कर्नलबाट अर्को कर्नलमा देख्नको लागि चाहिँ त्यसले सघाउ पुग्ने रहेछ। किन भन्दाखेरि 60,000 स्क्वायर फिट माथिबाट बलेको बत्तीले 23,000 स्क्वायर फिटको चाहिँ प्याराफिटलाई क्लियरली देखाएको छ भन्दाखेरि यो 6वटा फ्लोर लाइट पोलको चाहिँ जुन 420वटा बल्ब बलिसकेपछि त्यो क्रिकेट मैदानमा उज्यालो चाहिँ दिउँसोमा जुन तरिकाले चाहिँ घामले उज्यालो बनाउँछ त्यही दृश्य हामी देख्नेछौँ। यहाँलाई कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू, त्यो क्रिकेट मैदानमा भइरहेका काम कारबाहीहरू हामीले निरन्तर पहिले सुरुवाती दिनदेखि नै अपडेट गर्दै आएका छौँ भने अहिलेसम्म अपडेट गराइरहेका छौँ र अन्तिम अवस्थासम्म पनि हामी अपडेट गराइरहनेछौँ यहाँ काम नसकुन्जेलसम्म। र जस्ताको तस्तै प्रतिक्रिया यहाँले कमेन्ट बक्समा दिनुहोला। यहाँको कमेन्ट बक्समा दिनुभएको प्रतिक्रियालाई हामी सम्बोधन गर्नेछौँ, आत्मसात गर्नेछौँ र सम्बन्धित निकायमा त्यसको जानकारी पनि गराउनेछौँ र दबाब पनि दिनेछौँ। सुझाव र सल्लाहको लागि यहाँहरूप्रति आभारी व्यक्त गर्नेछौँ। र डिभाइन नेपालबाट प्रस्तुत भएका विषयवस्तु यहाँलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर साथ दिनुहोला। साथै डिभाइन नेपाललाई आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न नभुल्नुहोला।